नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई गुड आफ्टरनुन। हेर्नुहोस्, आज मैले के लिएर आएको छु तपाईँको सामने, सोयाबिन, कसैले न्युटेला नि भन्छ। यसको र आलुको सब्जी। दुईटा आलु रहेको कारण चाहिँ एउटा आलुको चोखा बनाउँछु, एउटा आलु चाहिँ सोयाबिनमा हाल्छु। यसमा मसला हाल्छु म, लसुन अदुवा पिसेर हाल्छु, अन्त प्याज, एउटा प्याज चाहिँ चोखामा हाल्छु, एउटा प्याज चाहिँ सोयाबिनमा हाल्छु। यसमा त्यहाँदेखि साथैमा नुन हल्दी पनि हाल्छु। सरसोको तेलमा, मिठा तेलमा, खाने तेलमा बनाउँछु साथी हो। एउटा आलु चाहिँ म भातमा हालेर बोइल गर्छु। न्युटेला भिजेपछि तपाईँहरूलाई सबै काटकुट गरेर अब म देखाउनु जाँदैछु। प्याज पिस्छु, अदुवा लसुन पिस्छु, तपाईँहरूलाई देखाउँदैछु। म सिलौटामै पिस्छु। न्युटेलालाई मैले पानीमा भिजाइरहेको छु। तपाईँहरूलाई मैले कराईमा यसलाई फ्राई गर्छु। फ्राई गरेर निकालेर म कुकरमा बनाउँछु। यो मलाई फेरि कुकरमा मनपर्छ, म कुकरमा बनाएर रेडी गर्छु। हेर्दै गर्नुहोला कसरी फ्राई गर्छु, कसरी बनाउँछु। साथी हो, मैले अघि आलु त्यो एउटा चोखा बनाउँछु यहाँ पनिर भातमा हालेर। आलु पनि पाक्यो। यो पनि मैले भिजाएर निकालेँ। सोयाबिनलाई पनि अदुवा लसुन पिसी पनि सकेँ, यहाँ टमाटर काटेँ, आलु पनि काटकुट गरेँ, आलु पनि बोइल भयो। यो धनियाँ पत्ता चाहिँ लास्टमा हाल्ने हो। साथी हो, मैले हिजो एउटा बैगुनको चप बनाएको थिएँ नि, उयो फ्राई बैगुन भाजा, त्यो बैगुन मेरो उब्रेको छ। अब त्यसलाई म काटेर बनाउनु जान्थेँ। आज पनि बैगुन भाजा पनि बनाउँछु, हेर्नु होला। चोखा पनि बनाउँछु, हेर्दै गर्नु होला। अब म ग्यास जलाउँछु, कराई बसाउँछु। तातेपछि तपाईँहरूलाई देखाउँछु बैगुन भाजा अलिकति गरेको देखाउँछु। त्यही कराईमा बनाउँछु नि त, त्यसले गर्दाखेरि न्युटेला फ्राई गर्छु। त्यसको बादमा म कुकरमा पकाएर तपाईँहरूलाई देखाउँछु। अब म तेल हाल्न जाँदैछु। आज मैले चिम्नी चलाएको छु। अब तेल हाल्छ, मलाई चिम्नी चलाउनै पर्छ, त्यही कारण चिम्नीको आवाजै आउँछ बेसी। के गर्नु, तपाईँहरू बुझेर हेर्नुहोस् ल साथीहरू, ध्यान दिएर यसो मजाले सुन्नुहोस् न, सुनेर हेर्नुहोस् न। चिम्नीको आवाजले गर्दाखेरि एकदम डिस्टर्ब हुन्छ। तेल तातिसकेपछि म तपाईँहरूलाई देखाउँछु। अब म बैगुन फ्राई गर्दैछु, हेर्दै गर्नुहोला। ग्यासलाई सानो गरौँ। ग्यास सानो गरौँ। छोपिदिएँ, एकछिन पछाडि फेरि हेर्नुपर्छ खोलेर। अब म हेर्नु जाँदैछु सब्जी खोलेर, ए बैगुन भाजा। न्युटेला पनि हालेँ, फ्राई गर्दैछु। न्युटेलाको सब्जी चाहिँ मजाले हेर्नुहोस्। मेन सब्जी मेरो आज न्युटेलाको। मेरो न्युटेला पनि फ्राई भयो। अब न्युटेला निकाल्दैछु साथी, निकालेर अन्त म कुकरमा बनाउँछु। अब म कुकर बसाउँदैछु, कुकरमा पकाउँछु। कुकर बसाएँ, अलिक गरम हुन्छ, तेल हाल्छु। तपाईँहरूलाई देखाउँदै अब सब्जीको लगातार हेर्दै गर्नुहोला। कुकर पनि तात्यो साथीहरू, तेल हाल्छु।
चोखामा मैले प्याज पनि एड गरेँ, अलिकति सर्सोको तेल पनि एड गर्छु। म हाल्छु नुन। तेल पनि गरम भयो। हरियो खोर्सानी हालेँ। अब हाल्छु म यसमा आलु। आलु पनि हालेँ, आलु पनि हालेँ। अब यसलाई अलिकति ललाङ पलाङ गरेँ, पाती पनि हाल्छ एकछिन भुटेर टमाटर हाल्नु हो। हेर्दै गर्नु होला तपाईँहरूलाई देखाउँछु। त्यहाँ म टमाटर हाल्दैछु। टमाटर पनि हालेँ। चलाइदिएँ। न्युट्रेला पनि हालेँ। अब चलाउँदैछु। नुन हल्दी हाल्छु। नुन पनि स्वाद अनुसारको। धनियाँ पनि मिलाइदिएँ। चलाउँ सब्जीलाई। पानी हाल्छु। अब यसलाई सिटी लगाउँछु, दुई सिटी। हेर्दै गर्नु होला। अब म कुकरमा सिटी लगाउँछु। धनियाँ पत्ता चाहिँ लास्टमा हाल्छु, अहिले हाल्दिनँ। अब म पाकिसकेर मात्रै तपाईँहरूलाई देखाउँछु। साथीहरू, मेरो सब्जी पाक्यो पनि मेरो। अब एक सिटी, अझै एक सिटी लागेपछि पाक्यो। म तपाईँहरूलाई खनाएर देखाउँछु धनियाँ पत्ता हालेर। अलिकति यो डाडुले नि यसो आलुलाई मिचिदिनुपर्छ। मेरो न्युट्रेलाको सब्जी पनि पाक्यो, हेर्नुहोस् कस्तो मिठो हुन्छ नि। लै लै, कम्ती मिठो हुँदैन त यो त। यहाँ बैगन पनि रेडी छ, चोखा पनि रेडी छ। खुसी मानेर हेरेर पकाएर खानुहोस् ल दिदीबहिनी हो। राखेँ अब म।